प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित युवासँग अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको इतिहास गौरवपूर्ण रहेको र अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। उहाँले केही समय नेपाल पछाडि परेको भए पनि अब प्रविधिको प्रयोग र विकासबाट नेपाल अरू मुलुकभन्दा अगाडि जान सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालमा सबै खाले विकास गर्नको लागि प्रविधिको पहुँच रहेको र नेपाली युवाहरूले देश विकासको लागि प्रविधिको माध्यमबाट धेरै गर्न सक्ने उल्लेख गर्नुभयो। आत्मविश्वासको साथ काम गर्दा सफलता पाइने भन्दै विद्यार्थीलाई पनि आत्मविश्वासमा राखेर देश बनाउन सकिन्छ भन्ने भावका साथ अध्ययन गर्न प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। अहिले सरकारको ध्यान तीव्र विकास, बालबालिकाहरूलाई ठिक ढंगले हुर्काउने, उनीहरूलाई आधुनिक र वैज्ञानिक शिक्षामा दक्ष बनाउने भन्नेमा केन्द्रित रहेको ओलीको भनाइ छ।
प्रधानमन्त्रीको हैसियतले नानी बाबुहरूलाई भन्न चाहन्छु कि मेरो ध्यान, मैले नेतृत्व गरेको सरकारको ध्यान सम्पूर्ण रूपमा आज विकास गर्ने, आज तीव्र विकास गर्ने, आजका बालबालिकाहरूलाई ठिक ढङ्गले हुर्काउने, उनीहरूलाई आजको आधुनिक शिक्षा, वैज्ञानिक शिक्षासँग परिचित मात्रै होइन, दक्ष बनाउने, ग्लोबल्ली उनीहरूको कम्पिटिटिभनेस वृद्धि गर्ने र हामी कोहीभन्दा कम छैनौँ, हामी अगाडि छौँ। हामीसँग हाम्रा महान पुर्खाको जेनेटिक मेमोरी छ।
कलंकको रूपमा रहेको गरिबीलाई छिटो हटाउनुपर्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समृद्ध देश बन्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपाल गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको बाधीन र स्वाभिमानी देश भएको बताउनुभयो। उहाँले नेपालको भूगोल उर्वर रहेको र भौगोलिक क्षेत्रको आवश्यकता विविधता पनि रहेको भन्नुभएको छ। नेपालले तेल र फलाम खानीहरूको उत्खनन गरिरहेको भन्दै उहाँले कलंकको रूपमा रहेको गरिबीलाई छिटो हटाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले देश बनाउने आफ्नो सपना भनेको समृद्ध नेपाल सुखी नेपाली रहेको बताउनु भएको छ।